हेलो सबैजना आरामै हुनुहुन्छ? आज मैले तपाईहरुको लागि एउटा सुन्दा उस्तै लाग्ने तर फरक अलिकति यो लोकसेवामा बारम्बार झुक्काइरहने खालको प्रश्नहरूको एउटा सेट अथवा एउटा जानकारी लिएर आएको छु। तर हेर्नुभयो भने तपाईहरुलाई पनि सम्झिन सजिलो हुँदै जान्छ। उस्तै उस्तै छन् तर झुकिन सकिन्छ। अब यसमा के छ त भन्दा सुरुमा नेपाली भाषाको पहिलो पत्रिका भनेको छ है। नेपाली भाषाको पहिलो पत्रिका चाहिँ गोर्खा भारत जीवन हो, जुन चाहिँ यो नेपालमा चाहिँ थिएन, भारतमा थियो। त्यही भएर नेपालबाट प्रकाशित पहिलो पत्रिका चाहिँ सुधासागर हो है। अनि नेपालको पहिलो यो दैनिक पत्रिका, यो पहिलो पत्रिका मात्रै हो, यो अब दैनिक रूपमा निस्किन्थेन। त्यसपछि पहिलो दैनिक पत्रिका भनेको चाहिँ आवाज हो है। नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन, अनि नेपालबाट प्रकाशित भएको चाहिँ सुधासागर र नेपालको पहिलो चाहिँ आवाज हो है दैनिक पत्रिका। त्यस्तै अब अर्को छ चीन र कोरिया बीचको सागरलाई के भनिन्छ त? येल्लो सी भनिन्छ। अनि अफ्रिका र एसिया बीचको सागरलाई रेड सी। अब चीन र कोरिया बीचको, अफ्रिका र एसिया बीचको, त्यस्तै हिन्द र आन्ध्र महासागर बीचको सागर चाहिँ ब्ल्याक सी भनिन्छ है। त्यसपछि रुसमा रहेको सागरलाई चाहिँ व्हाइट सी भनिन्छ। यो कलरवाला छ yellow sea, red sea, black sea, white sea. चीन र कोरिया बीचको चाहिँ येल्लो सी, अफ्रिका र एसिया बीचको रेड सी, हिन्द र आन्ध्र महासागर बीचको ब्ल्याक सी र रुसमा रहेको सागर चाहिँ व्हाइट सी हो है। त्यस्तै अब सूर्योदयको देश जापान हो भने सूर्यास्तको देश कुन हो त? ब्रिटेन हो है। सूर्योदयको देश जापान हो, सूर्यास्तको देश ब्रिटेन। अनि मध्यरातमा सूर्योदय हुने देश चाहिँ नर्वे हो है। अब बुद्ध धर्म फरक रङको फरक अस्तित्व छ होइन। त्यस्तै निलो रङ भनेको चाहिँ के हो? बुद्धको शरीर हो। रातो रङ भनेको बुद्धको रगत हो भने पहेँलो रङ भनेको अस्थि धातु हो है, यो बुद्ध धर्मसँग सम्बन्धित। त्यस्तै अब यहाँ यो सोनाम पर्व चाहिँ छेची भन्छ, यसलाई तामाङले मनाउँछ भने चोमान पर्व चाहिँ यसलाई छोची भन्छ, यो चाहिँ चेपाङले मनाउँछ है। चबाट चेपाङ भने यस्तै भयो, चोमान चेपाङ, सोनाम तामाङ। त्यस्तै यो नेमान भन्ने छ, नेमानलाई पनि छेची पर्व भन्छ, त्यसलाई चाहिँ दनुवारले मनाउँछन् है। त्यस्तै अर्को रहेको छ यहाँ गगनचुम्बी भवनको सहर भनेर चाहिँ न्युयोर्कलाई चिनिन्छ भने सुन्दर भवनको सहर भनेर चाहिँ वासिङटन डिसीलाई चिनिन्छ भने मलहरूको सहर भनेर कोलकातालाई चिनिन्छ है। त्यस्तै अब यहाँ छ भूगोलको पिता भनेर इरेटस्थिनिजलाई चिनिन्छ भने मानव भूगोलका पिता भन्ने फरक छ है। अगाडि मानव आएपछि यो फरक छ, यसलाई चाहिँ फ्रेडरिक राट्जेललाई चिनिन्छ। सामाजिक भूगोलका पिता फेरि यहाँ सामाजिक भूगोलका पिता चाहिँ एलिसी रिक्लसलाई चिनिन्छ भने आधुनिक भूगोलका पिता भनेर कार्ल रिटरलाई चिनिन्छ है। यो पनि फरक चिज छ। अब यस्तै छ फेरि कुन विवाह कसले भने जस्तो छ। सुपारी विवाह चाहिँ धिमालले गर्छन् भने लतार्ने विवाह चाहिँ छन्त्यारले गर्छन् र अर्को सतही विवाह भन्ने चाहिँ राजी जातिले गर्छन् है। त्यस्तै अब चिर्खवा झरना भन्ने चाहिँ भोजपुर जिल्लामा छ भने खुवाको झरना भन्ने चाहिँ उदयपुर जिल्लामा छ। त्यस्तै अब अर्को कुरा पशुपतिनाथमा देवलहरू बनाउने कसले हो त? सुपुष्पले बनाएका हुन् भने पशुपतिनाथको वर्तमान मूर्ति बनाएको चाहिँ कसले हो त? जयसिंह देवले हो है। अनि सेतो मच्छिन्द्रनाथको रथयात्रा चलाउने चाहिँ प्रताप मल्ल हुन् सेतोको भने रातोको चाहिँ नरेन्द्र देव हुन् है। सेतोलाई प्रताप मल्लले चलाएका भने रातो मच्छिन्द्रनाथको चाहिँ नरेन्द्र देवले। त्यस्तै अब इन्द्र जात्रा चाहिँ कसले चलाएको? गुणकाम देवले हो भने इन्द्र जात्रामा कुमारीमा रथ घुमाउने प्रचलन फेरि जयप्रकाश मल्लले हो है। इन्द्र जात्राको प्रचलन चाहिँ गुणकाम देवले अनि इन्द्र जात्रामा कुमारीको रथ घुमाउने जयप्रकाश मल्लले। त्यस्तै इन्द्र जात्रामा लिङ्गो गाड्ने चाहिँ छ नि, यो चाहिँ प्रताप सिंह शाहले हो फेरि। अब कार्यालयको समय 10 देखि 5 गर्ने को हुन् त? देव शमशेर हुन् राणा प्रधानमन्त्री भने कार्यालयको समय 10 देखि 4 गर्ने चाहिँ को हुन् त फेरि? भीम शमशेर हुन् है। 10 देखि 5 गर्ने देव शमशेर, 10 देखि 4 गर्ने भीम शमशेर। अब चुरे जलाशय संरक्षण कार्यक्रम सञ्चालित जिल्ला कतिवटा छन्? 13वटा छन् चुरे जलाशय संरक्षण कार्यक्रम है। अनि फेरि चुरे संरक्षण क्षेत्र मात्रै 26वटा जिल्लामा भने चुरे क्षेत्र मात्रै 36वटा जिल्लामा है। यस्तो छ। अब गङ्गा स्वरूपा भनेर कालीगण्डकी नदीलाई चिनिन्छ भने वैष्णवी स्वरूपा भनेर सेती गण्डकीलाई चिनिन्छ है। अब नेपालको जिउँदो सिंह भनेर कसलाई चिनिन्छ त? अमरसिंह थापालाई चिनिन्छ भने जिउँदो शहीद भनेर टङ्कप्रसाद आचार्यलाई चिनिन्छ। यो हामीले थाहा पाइरहेको कुरो हो। त्यस्तै अब व्यापारको खैरो कागज भनेर नगदेबालीलाई चिनिन्छ भने वाणिज्यको खैरो कागज भनेर सनपाटलाई चिनिन्छ। त्यस्तै अब यो कार्यक्रम छ एक गाउँ एक पोखरी कार्यक्रम धनकुटा जिल्लामा भएको हो भने एक घर एक बिरुवा कार्यक्रम कहाँ हो त? वीरेन्द्रनगर सुर्खेतमा भएको सञ्चालन भएको कार्यक्रम हो है।
अब अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय कहाँ छ त? कास्की जिल्लामा रहेको छ है यो अन्तर्राष्ट्रिय पर्वतारोहण सङ्ग्रहालय भने अन्तर्राष्ट्रिय पर्वतारोहण स्मारक उद्यान, यो फरक छ है, स्मारक उद्यान चाहिँ नुवाकोट जिल्लामा है। त्यस्तै अब सर्वप्रथम एटिएम कार्ड प्रयोग गर्ने चाहिँ एभरेस्ट ब्याङ्क हो भने सर्वप्रथम क्रेडिट कार्ड प्रयोग गर्ने चाहिँ हिमालयन ब्याङ्क हो भने इन्टरनेटबाट मोबाइल ब्याङ्किङ सुरुवात गर्ने चाहिँ कुमारी ब्याङ्क हो है। एटिएम कार्ड प्रयोग गर्ने एभरेस्ट ब्याङ्क, क्रेडिट कार्ड प्रयोग गर्ने हिमालयन ब्याङ्क र मोबाइल ब्याङ्किङ सुरुवात गर्ने कुमारी ब्याङ्क। अब राष्ट्र निर्मातालाई भनेर पृथ्वीनारायण शाह चिनिन्छ भने राष्ट्रपिता भनेर श्री 5 त्रिभुवनलाई चिनिन्छ। अब नेपाल नामक गाउँ भन्ने चाहिँ जापानमा छ भने गोर्खा नामक टोल चाहिँ कहाँ छ त? फ्रान्समा छ है। नेपाल गाउँ चाहिँ जापानमा छ। ग्रीष्म झरी भने चाहिँ उष्ण मौसमी जलवायुले गर्दा हुन्छ भने हिउँदे झरी चाहिँ भूमध्य सागरीय जलवायुले हुन्छ है। अब अन्तरिक्षमा पुग्ने पहिलो महिला चाहिँ को हुन् त? भ्यालेन्टोना तेरेस्कोमा हुन् भने पहिलो पटक अन्तरिक्षमा हिँड्ने महिला, पुग्ने र हिँड्नेमा फरक छ है, उहाँ चाहिँ को हुन् त भन्दा स्वेतलाना साबिन्स्कोमा हुन् है। त्यस्तै पहिलो अन्तरिक्ष यात्री महिला चाहिँ को हुन् त? अनुसया अन्सारी। अनि सबैभन्दा बढी समय अन्तरिक्षमा समय बिताउने महिला है, उहाँ चाहिँ क्रिटिना कोच। अनि ग्रेट भिक्टोरिया मरुभूमि चाहिँ अस्ट्रेलियामा पर्छ भने भिक्टोरिया ताल चाहिँ कहाँ पर्छ त? अफ्रिकामा पर्छ। ग्रेट भिक्टोरिया मरुभूमि अस्ट्रेलियामा अनि भिक्टोरिया ताल अफ्रिकामा। अनि सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश कुन हो त फेरि? न्युजिल्यान्ड हो है। सूर्योदय र सूर्यास्त दुइटै पहिलो हुने न्युजिल्यान्डमा। अनि एकै समय एकातिर रात र अर्कोतिर दिन हुने सहर चाहिँ कुन हो त? दमास्को। रुसको दमास्को भन्ने सहरमा एकै समय एकातिर रात र अर्कोतिर दिन हुने गर्छ। अनि पूर्वको ग्रेट ब्रिटेन भनेर जापानलाई चिनिन्छ भने दक्षिणी ग्रेट ब्रिटेन भनेर न्युजिल्यान्डलाई चिनिन्छ है। पूर्वको ग्रेट ब्रिटेन जापान, दक्षिणी ग्रेट ब्रिटेन न्युजिल्यान्ड। अनि ओजन तह पत्ता लगाउने को हुन् त? जेसी फरम्यान हुन् है। ओजन तह छ भनेर पत्ता लगाउने चाहिँ जेसी फरम्यान। ओजन तह, अब ओजन तह त छ, यो चाहिँ हाम्रो मानवीय विभिन्न घटनाले गर्दा पातलिँदै गएको छ भन्ने कुरा पत्ता लगाउने को हुन् त फेरि? सेरुद रोल्यान्ड हुन् है। अनि पारिस्थितिक पद्धति शब्दको प्रयोग चाहिँ एजी टान्सलेले गरेका हुन् भने पर्यावरण शब्दको प्रयोग चाहिँ अनेस्ट ह्याकेले गरेका हुन् है। अब त्यस्तै नेपालको यो झुकिराख्ने कुरा, लामो हिमनदी चाहिँ कुन हो त? खुम्बु हो भने ठुलो हिमनदी कुन हो? लाङटाङ हो है। लामो हिमनदी खुम्बु, ठुलो हिमनदी लाङटाङ। अनि युवा कवि चाहिँ मोतीराम भट्टलाई युवा कवि भनेर चिनिन्छ भने युग कवि चाहिँ सिद्धिचरण श्रेष्ठ हुन् है। त्यस्तै फेरि धान नाच चाहिँ लिम्बू जातिले नाच्छन् भने चण्डी नाच चाहिँ राई जातिले नाच्छन् है। अनि 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा भनिन्छ भने 0 डिग्री देशान्तर रेखालाई प्रधान मध्याह्न रेखा भनिन्छ है। 0 डिग्री अक्षांश भूमध्य रेखा, 0 डिग्री देशान्तर चाहिँ प्रधान मध्याह्न रेखा। त्यस्तै अब 23 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा भनिन्छ भने 23 डिग्री दक्षिणी अक्षांशलाई मकर रेखा भनिन्छ है। त्यस्तै फेरि 66 डिग्रीको कुरा आयो, 66 डिग्री उत्तरी अक्षांशलाई सुमेरु वृत्त, 66 डिग्री दक्षिणी अक्षांशलाई कुमेरु वृत्त। पुरानो मूर्ति भनेर चाहिँ विश्वरूपको मूर्ति भनेर चिनिन्छ भने पुरानो ढुङ्गाको मूर्ति भन्यो भने फेरि विरूपाक्षको मूर्तिलाई चिनिन्छ हैन। त्यस्तै फेरि टोटे पर्व चाहिँ गुरुङ जातिले मनाउँछन् भने तोरणलह पर्व भनेर चाहिँ थकाली जातिले मनाउँछन् है। अब रामायण लेखेका चाहिँ महर्षि वाल्मीकिले हो भने महाभारत लेखेका चाहिँ वेदव्यासले हो है। लाइट अफ the world भनेर जिसस क्राइस्टलाई चिनिन्छ भने लाइट अफ the Asia भनेर गौतम बुद्धलाई चिनिन्छ। अब त्यस्तै टिमुरबोटे काण्ड चाहिँ कहाँ घटेको त? ओखलढुङ्गामा घटेको हो भने पिस्कर काण्ड चाहिँ सिन्धुपाल्चोकमा घटेको हो। अब अर्को छ राजर्षि महाराज भनेर जुद्ध शमशेरलाई चिनिन्छ भने फिस्टे महाराज भनेर चन्द्र शमशेरलाई चिनिन्छ है। अनि धोकेबाज नेताको भनेर कसलाई चिनिन्छ भन्दा डाक्टर तुलसी गिरीलाई धोकेबाज नेताको रूपमा चिनिन्छ। अनि अवसरवाद नेता भनेर विश्वबन्धु थापालाई चिनिन्छ है। अवसरवाद नेता विश्वबन्धु थापा। अनि देवताको वैद्य चाहिँ अश्विनी कुमार हुन् भने देवताको गुरु चाहिँ को हुन् त? बृहस्पति हुन्। देवताको वैद्य चाहिँ अश्विनी कुमार। अनि सपनाको सहर भनेर मुम्बईलाई चिनिन्छ भने बिर्सिएको सहर भनेर तिब्बतको लासा भन्ने सहरलाई चिनिन्छ। प्रथम विश्वयुद्ध पालामा चन्द्र शमशेर प्रधानमन्त्री थिए भने द्वितीय विश्वयुद्ध पालामा जुद्ध शमशेर प्रधानमन्त्री थिए। त्यस्तै बुद्धले ज्ञान प्राप्त गरेका कहाँ थिए भन्दा बोधगयामा ज्ञान प्राप्त गरेका थिए भने बुद्धले ज्ञान बाँडेका चाहिँ सारनाथमा थिए है सर्वप्रथम। अनि अब बुढा महाराज भनेर भीम शमशेरलाई चिनिन्छ अनि नानी महाराज भनेर चाहिँ सुरेन्द्रलाई चिनिन्छ है।
अनि काठमाडौँ उपत्यकाको पहिलो राजा चाहिँ को हुन् त? धर्माकार हुन् भने नेपालको पहिलो राजा को हुन् त? भुक्तमान हुन् है। काठमाडौँ उपत्यकाको पहिलो राजा चाहिँ धर्माकार। त्यस्तै अब सुनुवारको पुरोहितलाई चाहिँ नासो भनेर चिनिन्छ भने सुरेल अथवा जिरेलको पुरोहितलाई चाहिँ के भनिन्छ फेरि? नाक्सो भनेर चिनिन्छ है। नासो सुनुवारको, सुरेल जिरेलको नाक्सो। अनि अब सिख धर्मको ग्रन्थलाई गुरु ग्रन्थ साहिब भनिन्छ भने जैन धर्मको ग्रन्थलाई वचनामृत भनिन्छ है। त्यस्तै अब बौला राजा भनेर लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ भने जीवित राजा भनेर योग नरेन्द्र मल्ललाई चिनिन्छ है। अनि पहिलो पटक साझा पुरस्कार पाउने को हुन् त? भूपी शेरचन हुन् भने पहिलो पटक पृथ्वी प्रज्ञा पुरस्कार पाउने चाहिँ को हुन् त? बालकृष्ण सम हुन्। त्यस्तै अब धूर्त प्रधानमन्त्री भनेर चन्द्र शमशेरलाई चिनिन्छ भने रुन्चे प्रधानमन्त्री भनेर पद्म शमशेरलाई चिनिन्छ है, राणा प्रधानमन्त्रीहरू। अनि नेपालको नक्सा जस्तो भएको जिल्ला कुन हो त? बागलुङ हो भने भारतको नक्सा जस्तो भएको जिल्ला कुन हो त? सङ्खुवासभा हो है। अब बढी गजुर भएको मन्दिर कृष्ण मन्दिर हो भने 21वटा गजुर छन् जहाँ भने गजुर नै नभएको मन्दिर चाहिँ कुन हो त? अशोक विनायक मन्दिर हो है। एउटा पनि गजुर छैन, बढी गजुर भएको चाहिँ कृष्ण मन्दिर। अनि ब्लू चिप्स केसँग सम्बन्धित छ त? सेयर बजारसँग सम्बन्धित छ भने ब्लू बक्स चाहिँ WTO मा दिने कृषि अनुदानसँग सम्बन्धित छ। अनि उच्च स्थानको मन्दिर चाहिँ मुक्तिनाथ हो भने उच्च स्थानको गुम्बा चाहिँ कहाँ छ त? स्याङ्जामा रहेको छ है। त्यस्तै बढी धान फल्ने जिल्ला झापा हो भने बढी खाद्यान्न बाली भएको जिल्ला चाहिँ कुन हो त? मोरङ हो। खाद्यान्न बालीमा सबै अरू बालीहरू पनि परे। अनि कफीका लागि प्रसिद्ध जिल्ला गुल्मी हो भने चियाका लागि प्रसिद्ध जिल्ला इलाम हो। अब त्यस्तै युरोपको बिरामी भनेर टर्की देशलाई चिनिन्छ भने एसियाको बिरामी भनेर फिलिपिन्सलाई चिनिन्छ है। युरोपको बिरामी टर्की, एसियाको बिरामी फिलिपिन्स। अब मन्दिरै मन्दिर भएको सहर काठमाडौँ हो भने स्वर्ण मन्दिर भएको सहर अमृतसर भारत है। त्यस्तै साइकल सिटी भनेर धरानलाई चिनिन्छ भने मेडिकल सिटी भनेर चाहिँ चितवनलाई चिनिन्छ है। सात टापुको सहर मुम्बई हो भने सात पहाडको सहर चाहिँ रोम हो है। सात टापुको सहर मुम्बई, सात पहाडको सहर रोम। अनि पूर्वको भेनिस भनेर कोचिन भारतमा छ भने दक्षिणको भेनिस चाहिँ स्टकहोम स्विडेनमा छ है। स्विडेनलाई स्टकहोम सहर स्विडेनलाई भनेर चिनिन्छ दक्षिणको भेनिस। अब त्यस्तै उभिएर निदाउने जनावर घोडा हो भने उभिएर निदाउने चरा चाहिँ सारस हो है। त्यस्तै गुलाबी सहर जयपुर भारतमा छ भने फुलको सहर चाहिँ फ्लोरेन्स इटालीमा छ, अथवा फ्लोरेन्स सहर इटालीलाई चाहिँ फुलको सहर भनेर चिनिन्छ। अब इङ्ल्यान्डको बगैँचालाई केन्ट भनिन्छ भने भारतको बगैँचा भनेर बेङ्गलोरलाई चिनिन्छ है। इङ्ल्यान्डको बगैँचा भनेर केन्टलाई चिनिन्छ भने भारतको बगैँचा भनेर बेङ्गलोरलाई चिनिन्छ। अनि नेपाली गान्धी भनेर तुलसी मेहर श्रेष्ठलाई चिनिन्छ भने अमेरिकाको गान्धी भनेर मार्टिन लुथर किङलाई चिनिन्छ। त्यस्तै अब नेपालको पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक हो भने नेपालको पहिलो पूर्ण साक्षर जिल्ला चाहिँ ललितपुर हो। त्यस्तै अब स्यार्पुताल पश्चिम रुकुममा पर्छ भने स्यार्खुताल चाहिँ कास्की जिल्लामा पर्छ है। स्यार्पु पश्चिम रुकुम, स्यार्खुताल कास्की। अनि कुमारी नदी भनेर कोशी नदीलाई चिनिन्छ भने कौमारी नदी भनेर मादी नदीलाई चिनिन्छ। त्यस्तै कुमारी हिमाल चाहिँ माछापुच्छ्रे हिमाललाई चिनिन्छ। फेरि बडुवाताल कास्की जिल्लामा छ भने बडैया ताल चाहिँ बर्दिया जिल्लामा छ है। बडुवा बडैया। खरीबराह ताल पर्वत जिल्लामा पर्छ भने खयरबराह ताल म्याग्दी जिल्लामा पर्छ। खरीबराह ताल पर्वत, खयरबराह म्याग्दी। अनि बराह ताल चाहिँ खोटाङमा पर्छ भने बराह क्षेत्र चाहिँ सुनसरी जिल्लामा पर्छ है। फरक कुरा छ। अनि तरबार नाच चाहिँ थारूले नाच्छन् भने तरबारे नाच चाहिँ गन्धर्वले नाच्ने गर्दछन् है। त्यस्तै हरगङ्गा नदी चाहिँ त्रिशुली नदीलाई चिनिन्छ भने हरिगङ्गा नदी भनेर चाहिँ कालीगण्डकीलाई चिनिन्छ है। हरगङ्गा त्रिशुली, हरिगण्डकी, सरी हरिगङ्गा कालीगण्डकी। त्यस्तै फेरि उत्तरगङ्गा नदी भनेर सानो भेरीलाई चिनिन्छ भने उत्तर बाहिनी भनेर चाहिँ कर्मनाशालाई चिनिन्छ। कर्मनाशालाई दक्षिणबाट उत्तर बग्ने नदी भनेर पनि चिनिन्छ। त्यस्तै तिनतिरबाट पानीले घेरेको जिल्ला ओखलढुङ्गा हो भने 90% पानीले छुट्याएको जिल्ला चाहिँ के हो त? कैलाली। 90% सिमाना पानीले छुट्याएको कैलालीमा हो। अनि दुलादुलैको टाउको 3 पटक ठोक्काइ बिहे गर्ने चेपाङ जातिले हो भने 6 पटक ठोक्काइ बिहे गर्ने कसले हो त? थामी जातिले हो है। 3 पटक ठोक्काइ बिहे गर्ने चेपाङ जातिले, 6 पटक ठोक्काइ बिहे गर्ने थामी जातिले।
त्यस्तै सुनको असर्फी ल्याउने चाहिँ रणबहादुर शाह हुन् भने सुनको पैसा ल्याउने चाहिँ सदाशिव मल्ल हुन् है। अनि इन्द्रजात्रा चलाउने गुणकामदेव हुन्। इन्द्रजात्रामा कुमारीको रथ घुमाउने जयप्रकाश मल्ल र लिङ्गो गाड्ने चलन प्रतापसिंह शाह, यो भइसक्यो है। त्यस्तै पूर्वको मान्छे शेर्पा, पूर्वको भेनिस भारत, पूर्वको मोती चाहिँ श्रीलङ्का हो है। पूर्वको पशुपति फेरि हलेसी खोटाङलाई भनेर चिनिन्छ भने पूर्वको मनोकामना चाहिँ छिन्ताङ देवी धनकुटा, पूर्वको मनोकामना। अनि सुगौली सन्धिमा हस्ताक्षर गर्ने चाहिँ गजराज मिश्र हुन् भने नेपालमा चिया भित्राउने पनि गजराज मिश्र हुन् है। त्यस्तै हजारौँ हात्तीको देश लाओस हो भने सेतो हात्तीको देश चाहिँ थाइल्यान्ड देश हो है। ओलम्पिया सहर भनेर ग्रिसलाई चिनिन्छ भने ओलम्पिक हिमाल भनेर चाहिँ अमेरिकामा रहेको छ है। ओलम्पिया सहर चाहिँ ग्रिसमा छ। नयाँ संसार भनेर उत्तर अमेरिका महादेशलाई चिनिन्छ भने पछिल्लो महादेश चाहिँ अन्टार्क्टिका हो है, सबभन्दा पछि पत्ता लाग्यो। अब दक्षिणको राजधानी भनेको न्युजिल्यान्डको वेलिङटन हो भने दक्षिणको देश चाहिँ चिली हो। त्यस्तै दक्षिणको सहर चाहिँ चिलीको पुन्टा एरिनास भन्ने सहर हो है। दक्षिणको देश चिली। अब बोसोमा घुल्ने भिटामिन ए, डी, ई र के हुन् भने पानीमा घुल्ने भिटामिन बी र सी हुन्। दुधकोसी चाहिँ सोलुखुम्बु जिल्लामा पर्छ भने दुधपोखरी चाहिँ लमजुङ जिल्लामा पर्छ है। अब दाइजोमा विषको प्याला दिने जाति चाहिँ थारू हो भने दाइजोमा चिउरीको बोट दिने जाति चाहिँ चेपाङ हो है। चेपाङ चिउरीको बोट। अब गन्धर्वको भाले बाजा अर्बाजो हो भने गन्धर्वको पोथी बाजा चाहिँ सारङ्गी हो है। त्यस्तै पात चराले टिपेर बाहिर फाल्ने ताल दुधपोखरी लमजुङ हो भने पात सफेदमा रहने ताल पञ्चासे ताल। 6 महिना गाउँमा र 6 महिना जङ्गलमा बसोबास गर्ने जाति चाहिँ को हो त? बनकरिया भन्ने जाति हो है। अनि एकै ठाउँमा 2 महिनाभन्दा बढी नबस्ने जाति चाहिँ कुन हो? राउटे, बसाइँ सरे सरे गर्छन्। अनि उराब भनेर किसान जातिलाई चिनिन्छ भने उमराब भनेर सैनिक अधिकारीलाई चिनिन्छ है। अनि उमरी अरे भन्ने पुस्तकका लेखक सुभाष घिसिङ हो भने ऊ मरेकी छैनका लेखक चाहिँ बालकृष्ण सम हुन् है। ऊ मरी अरे अनि ऊ मरेकी छैन। त्यस्तै बालाजुका 21 धारा चाहिँ जयप्रकाश मल्लले बनाएका हुन् भने बालाजुका 22 धारा चाहिँ रणबहादुर शाहले बनाएका हुन् है। अनि थारू सङ्ग्रहालय चाहिँ बछौली चितवन जिल्लामा पर्छ भने थारू सांस्कृतिक सङ्ग्रहालय चाहिँ ठाकुरद्वार बर्दिया जिल्लामा पर्छ है। थारू सांस्कृतिक सङ्ग्रहालय चाहिँ बर्दिया जिल्लामा। अनि जनमत सङ्ग्रह घोषणा हुँदा प्रधानमन्त्री को थिए? कीर्तिनिधि विष्ट थिए भने जनमत सङ्ग्रह हुँदा चाहिँ प्रधानमन्त्री को थिए त? सूर्यबहादुर थापा थिए है। घोषणा हुँदा कीर्तिनिधि विष्ट, सङ्ग्रह हुँदा चाहिँ सूर्यबहादुर थापा। अनि शान्ति पर्वत चाहिँ लाङटान दोस्रोलाई चिनिन्छ भने शान्ति शिखर भनेर चाहिँ पिक 38 अथवा सार्जे दोस्रोलाई चिनिन्छ है। अनि फुङफुङ झरना चाहिँ नुवाकोट जिल्लामा पर्छ भने फुङफुङे झरना चाहिँ ताप्लेजुङ जिल्लामा पर्छ। त्यस्तै फुङफुङलाई भन्ज्याङ छ, त्यो चाहिँ मुस्ताङ जिल्लामा पर्छ है। त्यस्तै अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति चाहिँ युरी ग्याग्रिन रुसका हुन् भने युरी गाग्रिन भने अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति चाहिँ लियोनेल लेभी रुसका हुन्। अब अन्तरिक्षमा पुग्ने पहिलो पर्यटक चाहिँ डेनिस टिटो अमेरिकाका हुन् है। त्यस्तै अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने पहिलो व्यक्ति चाहिँ रसियाका भ्यालेरी पोल्याकोभ, जसले चाहिँ 438 दिन अन्तरिक्षमा बिताएका थिए। त्यस्तै अब अन्तरिक्षमा पुग्ने राष्ट्रहरू कुन कुन छन् त भन्दा Russia, America, France, Japan, China र इन्डिया, RAF JCI। त्यस्तै सैना मैना चाहिँ रूपन्देहीमा छ भने मैना मैनी चाहिँ उदयपुरमा छ है। सैना मैना रूपन्देही, मैना मैनी उदयपुर। अनि साना अमरसिंह थापा भनेर कसलाई चिनिन्छ त? भीमसेन थापालाई साना अमरसिंह थापा भनेर चिनिन्छ है। अनि बडा काजी अमरसिंह थापा भनेर चाहिँ गोसाइकुण्डमा मर्ने व्यक्तिलाई भनिन्छ। अब शिक्षाका पिता देव शमशेर हुन् भने स्कुलका पिता चाहिँ पद्म शमशेर हुन्। अब नेपालको कालो नदी भनेर कालीगण्डकीलाई चिनिन्छ भने नेपालको कालो गाउँ भनेर गोतलाङ रसुवा, रसुवा जिल्लाको गोतलाङ गाउँलाई नेपालको कालो गाउँ भनेर चिनिन्छ है। त्यस्तै खरिदार बा भनेर चाहिँ कृष्णप्रसाद कोइरालालाई चिनिन्छ भने खरिदार बाजे भनेर चाहिँ बाबुराम आचार्यलाई चिनिन्छ है। अनि अब भादा गाउँ चाहिँ कैलालीमा छ भने भात गाउँ चाहिँ भक्तपुरमा छ है। भादा गाउँ चाहिँ कैलालीमा छ। त्यस्तै झ्यालमा बुट्टा राख्ने चलन चलाउने चाहिँ नरेन्द्र देव हुन् भने झ्यालमा ऐना राख्ने चलन चाहिँ रणजित मल्लले चलाएका हुन्। त्यस्तै तीर्थ गर्न जाँदा मर्ने राजा सिद्धिनरसिंह मल्ल हुन् भने तीर्थ गर्न जाँदा बाटोमै मर्ने राजा चाहिँ भूपालेन्द्र मल्ल हुन् है। अब मकैको खेती भन्ने पुस्तकका लेखक चाहिँ सुब्बा कृष्णलाल हुन् भने मकैको अर्को खेती पुस्तकका लेखक चाहिँ सञ्जीव उप्रेती हुन् है। त्यस्तै 4 जात 36 वर्ण चलाउने चाहिँ पृथ्वीनारायण शाह हुन् भने 4 वर्ण 36 जात चलाउने चाहिँ जयस्थिति मल्ल हुन् है। त्यस्तै स्वर सम्राज्ञी भनेर अरुणा लामालाई चिनिन्छ भने स्वर किन्नरी भनेर चाहिँ तारादेवीलाई चिनिन्छ है। स्वर सम्राज्ञी अरुणा लामा, स्वर किन्नरी तारादेवी। त्यस्तै ल्यान्ड अफ फ्लावर इन्डिज भनेको मालदिप्स देशलाई चिनिन्छ भने land of the last Shangri-La भनेको भुटान। त्यस्तै ल्यान्ड अफ थन्डर ड्रागन भनेको पनि भुटान देशलाई चिनिन्छ भने ल्यान्ड अफ गोल्डन फाइबर चाहिँ बङ्गलादेशलाई चिनिन्छ है। त्यस्तै फेरि ल्यान्ड अफ आइरन भनेको चाहिँ अफगानिस्तानलाई चिनिन्छ। यो सार्क सम्बन्धी प्रश्नमा इम्पोर्टेन्ट भयो। ल्यान्ड अफ फ्लावर इन्डिज भनेको चाहिँ Maldives, land of last Shangri-La भनेको भुटान। त्यस्तै thunder dragon Bhutan, golden fibre Bangladesh, land of iron चाहिँ अफगानिस्तान। त्यस्तै खाम्ची भाषा राउटेले बोल्छन् भने खाम्जी भाषा चाहिँ चेपाङले बोल्छन् है। खाम्ची राउटे, खाम्ची चेपाङ। अनि त्रिभुज आकारको ताल कुन हो त? तिलिचो ताल त्रिभुज आकारको छ भने त्रिभुज आकारको महासागर चाहिँ कुन हो? प्रशान्त महासागर हो है। अनि विविधताको महादेश भनेर एसियालाई चिनिन्छ भने विचित्रताको महादेश भनेर अस्ट्रेलियालाई चिनिन्छ। त्यस्तै युरोपको खेल मैदान चाहिँ स्विजरल्यान्डलाई युरोपको खेल मैदान भनेर चिनिन्छ भने नेपालको कालो हिमाल चाहिँ मकालु हिमाललाई चिनिन्छ है। अनि उत्तरको राजधानी भने चाहिँ आइसल्यान्डको रेक्जाभिक हो भने उत्तरको देश भने चाहिँ ग्रिनल्यान्ड डेनमार्कलाई चिनिन्छ। अनि उत्तरको सहर भनेर चाहिँ नर्वेको लङयरवान सहर भनेर चिनिन्छ है, उत्तरको सहर भनेर। त्यस्तै मितेरी पुल भनेको चाहिँ नेपाल र चीन जोड्ने पुललाई मितेरी पुल भनिन्छ भने मितेरी भन्ज्याङ चाहिँ चीन र भियतनाम जोड्ने भन्ज्याङलाई चिनिन्छ। अब त्यस्तै अर्को छ चिनीको भाँडा भनेर क्युबा देशलाई चिनिन्छ भने चिनी बढी उत्पादन गर्ने देश चाहिँ कुन हो त? ब्राजिल हो है। त्यस्तै साइकलको देश चाहिँ चीन हो भने साइकलको सहर चाहिँ जयपुर भारत हो। त्यस्तै नेपालको साइकल सिटी भनेर चाहिँ धरानलाई चिनिन्छ। अनि साइकलको जिल्ला भनेर चाहिँ फेरि चितवनलाई चिनिन्छ नेपालको। त्यस्तै देवघाट तीर्थस्थल चाहिँ तनहुँ र चितवनमा पर्छ भने देवीघाट चाहिँ कहाँ पर्छ त? नुवाकोटमा पर्छ। त्यस्तै कफीको घर भनेर इथियोपिया देशलाई चिनिन्छ भने कफी बढी पाइने देश कुन हो त? ब्राजिल हो। त्यस्तै फेरि अफ्रिकाको मुटु मलावीलाई चिनिन्छ भने अफ्रिकाको मृत मुटु भनेर चाडलाई चिनिन्छ है। त्यस्तै शकुन्तला भन्ने पुस्तक नारायण वाग्ले लेखेका हुन् भने शाकुन्तला चाहिँ लक्ष्मीप्रसाद देवकोटाले लेखेका हुन् है। शकुन्तला नारायण वाग्ले, शाकुन्तला लक्ष्मीप्रसाद देवकोटा। त्यस्तै मुना मदन लक्ष्मीप्रसाद देवकोटाले लेखेका हुन् भने मुना र मदन चाहिँ जानकी प्रसाद रिमालले लेखेका हुन् है। यस्ता विभिन्न झुकाउने प्रश्नहरू जुन लोकसेवामा बारम्बार झुकाइरहन्छ, यो एकदम महत्त्वपूर्ण प्रश्नहरू थिए। तपाईँहरूलाई मन परे फलो गर्नुहोला। यस्तै यस्तै कन्टेन्टहरू आउनेछ, सब्सक्राइब गरेर साथ दिनुहोला है त। Thank you so much.